मान्छे मुर्दा सरह हुन्छ, समाप्त हुन्छ, अस्तित्व र प्राण नभएपछि शरीर रहँदैन। ठिक त्यसै गरी भागवत पनि को प्राण भनेको रास पञ्चाध्यायी हुन्। अब रास पञ्चाध्यायीलाई नै हटाइदियो भनेदेखि भागवत रूपी शरीर ढल्छन्, यिनको शोभा हुँदैन। त्यसैले रास पञ्चाध्यायी त भागवतको प्राण हो, यिनलाई हटाउनु हुँदैन। बरु एउटा नीति नियम बनायौँ, एउटा मर्यादा बनाइदिउँ, एउटा सीमा बनाऊँ। यो भागवतको कथा सुन्दाखेरि सज्जन आचारशील साधु सज्जन विद्वान जो धर्मपरायण छन्, जो धर्मप्राण छन्, त्यस्ताको मुखबाट मात्रै श्रवण गर्ने अभ्यास गरौँ, जथाभावी नसुनौँ भनेर उहाँहरूले एउटा मर्यादा छुट्याइदिनु भयो। त्यसैले भागवत सुन्दाखेरि सज्जन भक्त ज्ञानी विद्वानको मुखबाट सुनिएन भनेदेखि भागवतको रस मिल्दैन, रासको रस मिल्दैन। करपात्री स्वामीजीले यो भनेर बरु यस्ता एउटा अधिकारीले मात्रै वर्णन गर्ने त्यो मर्यादा सीमा छुट्याइदिउँ र भागवतको रासलाई भागवतबाट नहटाउँ भनेर उहाँले निर्णय दिनुभएको थियो। उपनिषदमा एउटा कथा आउँछन्, एकचोटि इन्द्रियहरूबीच झगडा परेछ। झगडा पर्दाखेरि अनि आँखाले भनेछन् सबभन्दा पहिला सबभन्दा श्रेष्ठ त म हुँ, आँखाले भनेछन्। अनि कानले भनेछन् होइन तँभन्दा त म श्रेष्ठ हो, मैले नसुनिकन के हुन्छ र, मैले सुन्नु पर्यो, अनि मैले नदेखिकन चाहिँ के हुन्छ र, झगडा परेछ। अनि सबै इन्द्रियहरू एकै ठाउँमा भेला भए, सबैले होइन म ठुलो सबभन्दा, मनले भन्ने होइन म ठुलो, कानले भन्ने होइन म ठुलो, हातले भन्ने म ठुलो, सबैले म ठुलो म ठुलो भन्ने। अनि एकचोटि बैठक बसेछन् सबैजना, होइन त्यसो यसो गरौँ न त, कसो गरौँ भनेको यो शरीरबाट निक्लेर पालै पालो जाउँ, जो जाँदाखेरि यो शरीर चल्दैन सबभन्दा त्यही नै श्रेष्ठ हो भनेर त्यहाँ निर्णय भयो। अनि आँखा निक्लेर गएछन्, आँखा निक्लेर जाँदाखेरि शरीरको केही पनि बिग्रिएन। यहाँ के भनिएको छ, जुन अङ्ग निक्लेर जाँदाखेरि शरीरको अस्तित्व रहँदैन सबभन्दा त्यही नै श्रेष्ठ हो। आँखा निक्लेर गए, खाएको पनि छ, हिँडेको पनि छ, डुलेको पनि छ, आँखा बिना पनि मनुष्य बाँचेका छन् संसारमा। अनि कान निक्लेर गए, कान निक्लेर गए पनि शरीरको केही पनि बिग्रिएन। अनि मन निक्लेर गए, मन जाँदा पनि केही पनि बिग्रिएन। अब प्राण जान आँटे, प्राण जान आँटेपछि सबैले भने त्वन्नः श्रेष्ठ त्वन्नः श्रेष्ठ, हजुर नै श्रेष्ठ हो, हजुर नै श्रेष्ठ। किनभने प्राणै गइदियो भनेदेखि न आँखाले काम गर्छ, न नाकले काम गर्छ, न कानले काम गर्छ, कसैले पनि काम गर्न सक्दैनन्। त्यसैले सबभन्दा श्रेष्ठ को भए? प्राण भए। त्यसैले मनुष्यको जीवनमा पहिला त प्राण चाहियो, प्राण भएपछि नै कथा सुनिन्छ, प्राण भएपछि नै संसारको भोग भोग्न सकिन्छ। प्राण इन्द्रिय स्वस्थ भएनन् भनेदेखि न संसार भोग्न सकिन्छ, न भगवानको परमात्माको भजन नै गर्न सकिन्छ। त्यसैले सबैभन्दा उत्कृष्ट हुन्छन् प्राण। यी भागवतका दशम स्कन्धका जो रास पञ्चाध्यायी छन् यी पनि प्राण हुन्, भागवत रूप शरीरका भगवानका यी प्राण हुन्। भगवान पिता रात्रि शरदुत फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायाम उपाश्रितः। भगवानले दिव्य चिन्मयी योगमायाको आश्रय गर्नुभयो र शरद ऋतुको समय थियो, सुन्दर बेली चमेलीका पुष्पहरू विकसित भएका थिए, वृन्दावनको शोभा ज्यादै सुन्दर भएका थिए। र भगवानले का मन हुँदैनन्, भगवानको मन छैनन् र भगवानले अब मन बनाउनु भयो र गोपीहरूसँग रास क्रीडा गर्नका लागि भिक्षरन्तुं मनश्चक्रे योगमायाम उपाश्रितः। र यो सुन्दर वातावरण देखेर, सुन्दर यो शोभायमान वृन्दावन देखेर भगवानलाई गोपीहरूसँग क्रीडा गर्ने इच्छा भयो। फेरि भगवानको इच्छाले होइन, गोपीहरूको इच्छालाई पूर्ण गर्नका लागि भगवानले मन बनाउनु भयो। नभएको मन, ईश्वरसँग मन हुँदैन, हामीसँग मन हुन्छ, ईश्वरसँग मन हुँदैन।
भगवानसँग मन थियो रे पहिला एउटा, त्यही पनि किशोरीजीले चोरिदिनु भयो, फेरि भगवान मन रहित हुनु, भक्तहरूले चोरिदिए भगवानका मन, भगवानसँग मन छैन। अनि त्यही भएर भगवान सधैँ भक्तले मलाई मन दिए हुन्थ्यो भनेर चाहनु गर्नुहुन्छ अरे। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, भक्तले मलाई मन दिए हुन्थ्यो भनेर भगवान त्यसरी इच्छा गर्नुहुन्छ अरे। मन नभएको हुनाले परमात्मासँग मन छैन। अनि यसरी जब भगवानले योगमायाको आश्रय गरेर अब रासलीला दिव्य सम्पादन गर्ने सङ्कल्प गर्नुभएको थियो, योगमायाको दिव्य योगमायाको आश्रय गर्नुभयो। योगमायाको आश्रय नगरिकन यी दिव्य लीलाहरू सम्पन्न हुँदैनन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। गाउँदै यही नाम तननाथ त्यागु, गोविन्द दामोदर माधवेति। गाउँदै यही नाम तननाथ त्यागु, गोविन्द दामोदर कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। थोरै भए पनि मनमा विचारौँ, के साथ ल्यायौँ के लानु छ र। थोरै भए पनि मनमा विचारौँ, के साथ ल्यायौँ के लानु छ र। हामीसँग जाने नाम हेर, गोविन्द दामोदर माधवेति। हामीसँग जाने यही नाम हेर, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। नाता नै छैन जससँग हाम्रो, के गर्न आयौँ के गरिरहेछौँ। नाता नै छैन जगसँग हाम्रो, के गर्न आयौँ के गरिरहेछौँ। सोचौँ विचारौँ हरिलाई पुकारौँ, गोविन्द दामोदर माधवेति। सोचौँ विचारौँ हरिलाई पुकारौँ, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द भगवान की। यसरी सुन्दर वृन्दावनको शोभालाई देखेर भगवानले रासलीला गर्ने संकल्प गर्नुभयो। भिक्षरन्तुम मनश्चक्रे योगमायामुपाश्रितः। भगवानले योग मायाको आश्रय गर्नुभयो। योग मायाको आश्रय गर्नाले के हुन्छ भन्दा त्यहाँ वृन्दावनमा असङ्ख्य अपरिमित गोपीहरू हुनुहुन्थ्यो। छोटो ठाउँमा भगवानले अटाइदिनु भयो ती गोपीहरूलाई। एउटा सानो चौरमा असङ्ख्य असङ्ख्य गोपीहरू अट्ने त्यो व्यवस्था भगवानको योग मायाले सम्पन्न गर्छन्। अनि सानो रात्रिमा 3 प्रहरको रात्रिमा अनन्त अनेक अनन्त ब्रह्म रात्रिलाई ल्याएर भगवानले त्यहाँ मिसाउँदाखेरि अन्तर्भाव गराउन सक्नुभयो। बागमतीलाई लगेर समुद्रमा मिलाउन सकिन्छ, समुद्रलाई ल्याएर बागमतीमा मिलाउन सकिँदैन। भक्तवत्सल भगवान की। बागमतीलाई लगेर समुद्रमा मिसाउन सकिन्छ, समुद्रलाई ल्याएर बागमतीमा मिसाउन सकिँदैन। तर भगवानले यस्तो काम गर्नुभयो, समुद्रलाई ल्याएर बागमतीमा अटाइदिनु भयो। त्यो काम भगवानको योग मायाले गर्छन्। अनन्त गोपीहरू थिए, अनन्त त्यहाँ भगवानका रासक्रीडा गर्न भगवान शङ्करजी पनि आउनुभएको थियो र भगवान शिवजी वृन्दावनमा गोपेश्वर बनेर बस्नुभएको छ। र भगवानको दर्शन गर्न जाँदाखेरि केवल एउटा वृन्दावनमा भगवानलाई सखीको रूपमा दर्शन प्राप्त गरिन्छ। वृन्दावनमा भगवान नै म रास क्रीडा गर्न चाहन्छु भगवान श्याम सुन्दरसँग भनेर यसरी जानुभएको थियो। र अनन्त अपरिमित असङ्ख्य गोपीहरूलाई जसले एउटा सानो भूमिमा अटाइदिनु भएको थियो, त्यो काम भगवानको योग मायाले गराउँछन्। अब भगवानले सुन्दर वंशीको ध्वनि यसरी बजाउनु भयो। वंशी ध्वनिको आवाज सुनेर सारा गोपीहरूको हृदय आकृष्ट भयो, हृदयलाई भगवानले खिच्नुभयो। यति सुन्दर जगौ कलम्बाम दृशाम मनोहरम, सारा संसारको मनलाई हरण गर्ने खालको यति मधुर ध्वनि भगवानले बजाउनु भयो। गोपीहरूको हृदयमा भगवत मिलनको तीव्र अभिलाषालाई पैदा गराउनु भयो, प्रकट गराउनु भयो। जबसम्म जीवको हृदयमा भगवत प्राप्तिको लालसा जाग्दैन तबसम्म भगवानका विषय कुनै पनि प्यारा लाग्दैनन्। न भगवानका कथा प्यारा लाग्छन्, न भगवानका नाम प्यारा लाग्छन्। यिनै संसारका झुटा विषय वस्तुमा नै मनुष्य भुल्छन् र आफ्नो स्वरूपबाट टाढा हुन्छन्, जन्म मृत्युलाई प्राप्त गर्छन्। जगौ कलम्बाम दृशाम मनोहरम। र जब यो तीव्र भगवत प्राप्तिको अभिलाषालाई जगाउने जो यो वंशी ध्वनि सुन्नुभयो ती गोपीहरूले सबैको हृदय भगवानले यसरी हरण गर्नुभयो। गोपीहरूको मन भगवानमा तीव्र वेगसँग दौडेर पुगे। गोपीहरू पुग्नु भएको छैन, शरीर सबैको घर घरमा छ, तर मन वेगसँग भगवानतिर गए। र एकले अर्कालाई सल्लाह गर्नु भएन। जब भगवानले रातको समयमा वंशी बजाउनु भएको थियो, त्यो वंशीको ध्वनिलाई सुनेर अघि पछि पानी लिन जाँदाखेरि त सल्लाह गर्नुहुन्थ्यो, अब पानी लिन जाउँ सबैजना भनेर सल्लाह गर्नुहुन्थ्यो। र घाँस काट्न जाँदा पनि सल्लाह गर्नुहुन्थ्यो। भगवानले जब वंशी बजाउनु भयो, बोलाउनु भयो, कसैले कसैसँग सल्लाह गर्नु भएन। किनभने मनुष्य संसारमा त्यतिखेरसम्म भुलेर बस्छ, हराएर बस्छ यो जङ्गलमा। भगवानले जबसम्म बोलाउनुहुन्न, अब जसलाई बोलाउनुहुन्छ त्यो व्यक्ति मेरा परिवार कोही पनि छैनन् धर्मको मार्गमा भन्दैन। जसलाई भगवानले बोलाउनु भयो ऊ कथामा लाग्छ, कीर्तनमा लाग्छ, ऊ सदाचारमा लाग्छ। भगवानले जसलाई बोलाउनु भएको छैन त्यही व्यक्ति नै सानो कुरा संसारको विषय सुखलाई पाएर यहीँ उन्मत्त भएर आफ्नो स्वरूपबाट टाढा पुग्छ, जन्म मृत्युमा घुमिरहन्छ। एकपछि अर्को जसरी चक्र घुम्छन् त्यसै गरी यो संसारको काल चक्रमा त्यो पनि घुमिरहन्छ। जसलाई आत्मतत्त्वको ज्ञान हुँदैन, जसले यो झुटो शरीरलाई नै सत्य ठानेर बसेको छ। आजगमुरन्योन्यमलक्षितोद्यमा। सुखदेव स्वामीले यहाँ भन्नुभएको छ, भगवानको कृपा भयो भने अब कसैलाई पर्खिनु पर्दैन, जसलाई भगवानले बोलाउनु भयो उही जान्छ दौडेर भगवानको मार्गमा। र यो भगवत मार्गमा हिँड्नका लागि प्राप्त भएको जो मनुष्य देह छ, शरीर माध्यम खलु धर्म साधनम। यो शरीरको सबभन्दा ठुलो प्रयोजन के हो? यो शरीरले धर्मको सञ्चय गर्नुपर्छ। यस्तो धर्मको सञ्चय गर्ने धेरै भइसकेपछि यो धर्मले भगवानले दिव्य स्वर्गादि फल पनि दिनुहुन्छ र अन्तिममा निष्काम धर्मको फलले भगवानको चरणारविन्दको दिव्य भक्ति पनि प्राप्त हुन्छन्।
गोपीहरू यति वेगसँग दौडिनुभयो, भगवानले बोलाएपछि चञ्चल भएर हल्लेका छन् जसका कानमा लगाएका ती कुण्डलहरू, जहाँ आफ्नो परम प्रियतम परम प्रेमास्पद भगवान हुनुहुन्थ्यो त्यहाँ गोपीहरूले जाने विचार गर्नुभयो। सबैले कोही त्यतिखेर गाई दुहिरहनु भएको थियो, दुहुनै छोडिदिनु भयो। कहाँ सत्सङ्ग गर्न जान भ्याउनु, आफ्नो अफिसमा छुट्टी मिल्दैन, आफ्नो व्यापार चौपट हुन्छ भन्ने दिन कहिलेसम्म हो? जुन दिन भगवत अनुराग भगवानको आकर्षण हृदयमा पैदा हुँदैनन्, त्यो पैदा भएको दिन जतिसुकै ठुलो व्यवहार होस् त्योभन्दा ठुलो केही लाग्दैन। मान्धाता जस्ता राजाले त राज्य त छोडिदिए, राज्य छोडेर यत्रो खबटो बोकेर हिँड्नुभयो। त्यत्रो विशाल, कति विशाल राज्य थियो, जहाँ सूर्य भगवान उदाउनुहुन्छ उहाँकै राज्य थियो, जहाँ सूर्य भगवानको अस्त हुन्छ त्यो पनि उहाँकै राज्य थियो। त्यो राज्यलाई परित्याग गरेर सामान्य वस्त्र धारण गरेर एउटा त्यो नरिवलको खबटो बोकेर भिक्षाम देही भनेर भिक्षाको अन्न खाएर श्रीकृष्ण गोविन्द भन्दै रमाउनु भयो। मान्धाता जस्ता राजाहरू, परीक्षित जस्ता राजाहरू, त्यसैले आज अनन्त कीर्तिलाई प्राप्त गर्नुभयो, अनन्त अस्तित्वलाई प्राप्त गर्नुभयो। जसले यो संसारमा पत्नीका लागि रुने प्राय धेरै हुन्छन्, पतिका लागि रुने पनि धेरै हुन्छन्, छोराछोरीका लागि हत्या गर्ने प्राण ठान्ने पनि प्राय सबै हुन्छन्, तर भगवानका लागि रुने कोही कोही हुन्छन्। र त्यसमा छ खास कुरा, जो भगवानका लागि रुन्छन्, जो भगवानका लागि आफ्नो इच्छा भगवानको इच्छामा मिलाउँछन्, आफ्नो कर्म भगवानसँग मिलाउँछन्, र यस्ता व्यक्तिहरू संसारमा दुर्लभ हुन्छन् जसले यो नाशवान शरीरलाई सफल बनाउँछन्। यो शरीर अनित्य छ, केही समयको मात्रै छ, पानीको फोका समान छ। यो असत्य शरीरलाई टेकेर सत्यको आश्रय, सत्यको साक्षात्कार गर्न सकियो भने त्यो मनुष्य सफल मनुष्य हो। बच्चाले सुरुमा एकैचोटि बच्चालाई, सानो बच्चाले बाबु रोटी रोटी भन त भनेर सिकायो भने ऊ लोती लोती भन्छ। लोती लोती बदेत बालो, रोटी रोटी भवेत पुनः, असत्य वर्तमनि स्थित्वा ततः सत्यम समाचरेत। बच्चालाई सुरुमा लोती, उसले रोटी भन्न जान्दैन, लोती लोती भन्छ। अब यदि उसलाई लोती नभन भन्ने हो भनेदेखि उसले जीवनमा कहिले पनि रोटी भन्न जान्दैन, उसले त्यही लोतीलाई आश्रय गरेर रोटी भन्न सिक्छ। ठिक त्यसै गरी यो शरीर पनि अनित्य हो, असत्य हो। इन्द्रिय पनि अनित्य हुन्, असत्य हुन्, भोलि दुःख परिणाममा दिनेवाला छन्। र यो अनित्य शरीरमाथि टेकेर नित्य वस्तुलाई जान्न सक्नु नै यो शरीरको एकमात्र सफलता हो। यो हाम्रो पूर्वीय दर्शनको सिद्धान्त हो। असतो मा ज्योतिर्गमय तमसो मा ज्योति, अँध्यारोबाट उज्यालोतिर जाऊ, असत्यबाट सत्यतिर जाऊ। यो शरीर असत्य हो, यसबाट सत्यको साक्षात्कार गर। यो शरीर अन्धकारमय छ, यसबाट उज्यालो प्रकाशतिर जाऊ। त्यसैले गोपीहरू परम प्रकाश स्वप्रकाश परमात्मातिर यति वेगले दौडेर जानुभयो। कोही दुध दुहुँदै हुनुहुन्थ्यो, दुहुन नै छोडिदिनु भयो। अनि कसैले दुध बसाल्नु भएको थियो ग्यासमा, आगोमा, दुध छोडेरै जानुभयो भगवान बटामा। कसैले हलुवा पकाउँदै हुनुहुन्थ्यो, ननिकालिकन चुलोबाट भाँडोबाट ननिकालिकन नै छोडेर जानुभयो भगवानको चरणमा। कोही पतिको सेवा गरिरहनु भएको थियो, अब परमपति नित्यपतिलाई प्राप्त गरेपछि सामान्य संसारको केही समयको पति कति समयसम्म साथ दिन्छन् र संसारको पति पत्नीले कति समय बढी दिए, कसैकोलाई 40 वर्ष दिएलान्, कसैलाई 30 वर्ष देलान्, कसैलाई 20 वर्ष देलान्, कसैलाई लामो दिएछन् भने 15 वर्षमा विवाह भएछ भने 50-60 वर्ष देलान्। त्यहाँभन्दा बढी न पतिले पत्नीको साथ दिन्छन्, न पत्नीले पतिको साथ दिन सक्छन्। गोपीहरूले पतिको सेवा गर्दै हुनुहुन्थ्यो, त्यो पनि छोडिदिनु भयो र भगवानले बोलाएको भगवानको स्थानमा जानुभयो। अनि कोही घर लिप्दै हुनुहुन्थ्यो, त्यही छोडिदिएर जानुभयो। कोही गाजल लगाउँदै हुनुहुन्थ्यो, त्यो पनि छोडिदिनु भयो। अनि यस्तो स्थिति भयो, ज्यादै हर्ष भएपछि उल्टो पाल्टो हुन्छ कामहरू। माथि लगाउनु पर्ने कपडा तल लगाउनु भयो, तल लगाउने कपडाहरू माथि लगाउनु भयो। केही शरीरको सुधबुध छैन। एउटा सन्यासीले जसको हृदयमा कुनै काम विकार छैनन् त्यस्तो सन्यासीले वर्णन गर्नुहुन्छ यी गोपीहरूका परम पावन चरित्रहरू। किनभने यहाँ परम सौन्दर्य छन्, हाम्रो जीवनलाई निष्कामतातिर लाने, एउटा परम शान्तितिर लाने त्यो प्रेरणा छन् यी प्रसङ्गमा। त्यसैले उहाँले यस्ता प्रसङ्गहरू पनि वर्णन गर्नुभएको छ। नभए हामी पनि कति पटक उल्टो सर्ट लाउँछौँ, कति पटक उल्टो टी सर्ट लाउँछौँ, खोइ हाम्रो कसले भनिदिन्छ, हेर हेर उल्टो टी सर्ट ला, हाम्रो जिस्का उपहास गर्छन्। तर शुकदेव स्वामीले यहाँ परम गदगद भएर अत्यन्त आनन्दित भएर हर्ष विभोर भएर वर्णन गर्नुभयो गोपीहरूको यो स्थितिको। किनभने भगवानको प्रेमले चित्तलाई यसरी खिचेको थियो र यो चित्तलाई मनुष्यको संसारमा बगेको चित्त भगवानतिर हतपति लाग्दैन। हजारौँ जन्म संसारमा घुम्दाखेरि पनि संसारै घुमियो। हाम्रो लक्ष्मीप्रसाद देवकोटाको कविता यो अन्तिम अन्तिम समयमा लेख्नु भएको, संसारै घुमियो भएर विषय मिठो विषय पो पिए, लेख्थे तर्क वितर्कका जलधिमा उल्टो भई पो जिए। संसारै घुमियो भएर विषय मिठो विषय पो, संसारको यो विष हो तर मिठो लाग्छ, मिठो विषय, मिठो खालको विष खाएँ मैले। अब सिगरेट खाने मान्छेलाई त्यो के अमृत समान लाग्दैन? अमृत समान लाग्छ। यो बिना म त मेरो जीवन कल्पनै गर्न सक्दिनँ भन्ने मान्छे कयौँ भेट्टाइयो, त्यही भएर अमृत भने है मैले। यो बिना मेरो जीवनको कल्पनै हुन सक्दैन भन्ने मान्छे कयौँ छन्। मदिरा सेवन गर्ने मान्छेलाई यो आफ्नो जीवन लाग्दैन, यही मेरो जीवन हो, यसैमा म अडिएको छु, यसैमा म टिकिएको छु, मिठो लाग्छ। भोलि परिणाम ज्यादै घातक छ। अब असद वासनालाई, असद वृत्तिलाई दुर्व्यसनमाथि विजय प्राप्त गर्नका लागि सद्व्यसनमा गोडा टेक्नुपर्छ। सद्व्यसनले दुर्व्यसनलाई काटिदिन्छन्। हृदयमा रामको अवतार भएपछि रावण समाप्त हुन्छन्। रावणको त्यतिखेरसम्म मात्रै राज्य हो, जबसम्म रामको उदय हुँदैन। जब सदाचार रूपी राम, सत्यता रूपी राम जब हृदयमा प्रकट हुन्छन्, हृदयमै रहेका असत्य जो असद रावण छन्, दुष्ट मार्गमा लाने रावण छन्, ती रावण शब्दको अर्थ हो रुवाउनेवाला। रुवाउँछ केले? पापले रुवाउँछ, दुःखले रुवाउँछ। हृदयमा जो असद वासना छन्, पाप छन्, तिनै हुन् रावण भनेका। जब रामको उदय हुन्छ, भगवानको कथाको आश्रय गरिन्छ, नामको आश्रय गरिन्छ भने रामको उदय हुन्छ। अब रामको उदय भएपछि ती रावणहरू सबै नष्ट हुन्छन्, कोही बाँकी रहँदैन, केवल एउटा परम आनन्द बाँकी रहन्छ। त्यसैले सबैले हृदयमा यो संसारमा आएका जति हामी छौँ, रामलाई उत्पन्न गर्नु छ, कृष्णलाई उत्पन्न गर्नु छ हृदयमा, र कंस रावण आदिलाई विनष्ट गराउनु छ। कुनै एउटा काल्पनिक पात्र होइन राम र कृष्ण, हाम्रो आफ्नै जीवनमा घट्छन्। दैत्य भनेको दारा भएका, डरलाग्दा दाँतहरू भएका, सिंहहरू भएका त्यस्ता कुनै वस्तुको नाम हो। हाम्रो शरीरभित्र भएको असद वृत्तिको नाम नै राक्षस हो, दैत्य हो। यिनलाई समाप्त गर्नका लागि ठुलो तागत दिन्छन्, बल दिन्छन् भगवानका कथाले, भगवानका चरित्रले। गोविन्दा परितात्मानो न निवर्तन्त मोहिता। अब कसैलाई त पतिहरूले घरमा रोक्न लाग्नु भएको थियो, रोक्न सक्नु भएन। पतिहरूले रोक्न लाग्नु भएको थियो, ती अरू जाने गोपीहरूभन्दा पनि पहिला भगवानको चरणमा पुगेर मिल्नुभयो उहाँहरू। किनभने पतिहरूले रोक्नुभयो, यति तीव्र ज्वलन भयो भगवत विरहको, त्यो विरह रूपी विरहाग्निले शरीर नै खरानी भए, शरीर छुटे, अरू शरीर लिएर जानु पर्यो। उहाँहरूको मन त्यो शरीरभन्दा पहिला भगवानमा गएर मिल्यो। भगवत प्राप्तिको इच्छा एकचोटि जागृत भयो भनेदेखि अनि कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैनन्। भगवानतिर लाग्न लाग्यो भनेदेखि सबैले बाटो छेक्छन्, ठुलो प्रयास गर्छन्। अब भगवानतिर लाग्यो भने देवताहरूको पनि प्रयोजन सिद्ध हुँदैन, मनुष्यको पनि प्रयोजन सिद्ध हुँदैन। अब यो जादुमा कतिखेरसम्म मनुष्य रमाउने? संसार भनेको एउटा जादु समान हो। यो जादुलाई मनुष्य सत्य ठानेर कतिखेरसम्म बस्छ? जबसम्म यथार्थताको ज्ञान हुँदैन। एकचोटि हामी स्कुल पढ्दाखेरि एउटा साथीले जादु हेर्न जाउँ भनौँ, मैले अहिलेसम्म जीवनमा जादु देखेको थिइनँ, 7 क्लासमा पढिन्थ्यो अनि गुरुकुलमा बसेर पढ्नु पर्थ्यो, त्यतिखेर पैसा सैसाको समस्यै हुन्थ्यो। अनि एउटा साथीसँग अनि त्यतिखेर बाहिरतिर गएर समोसा खान पाइयो भने बडो मनपर्ने समोसा। अनि एउटा साथीसँग 20 रुपियाँ सापट्टि माग्यो, 10 रुपियाँको कपी किन्नु थियो, 10 रुपियाँ समोसा खान भनेर 20 रुपियाँ सापट्टि माग्यो। अनि एउटा साथीले शिवरात्रिको बेला थियो, जादु हेरेको छ अहिलेसम्म भने छैन जादु हेरेको भने, मैले हेरेको पनि थिएन, थाहा पनि थिएन मलाई जादु भन्ने कुरा, त्यही शब्द मात्रै सुनेको थियो जादु भन्ने। हेर्न भनेर गइयो। अनि त्यहाँ गएर त्यो जादु हेर्दाखेरि त त्यसले त एउटा बेल्ट समायो, सर्प बनाएर देखाइदियो। अनि यतापट्टिबाट छुरी रुपियाँ छ, यतापट्टि घुमाएर देखाइदियो, पुरै शरीर छैन, मान्छे टोकरीभित्र राखेको छ, मान्छे छैन, गायब पुरा। अनि पछि उसले के भन्यो भने हजुरहरूसँग जे जति पैसा छ केही पैसा मलाई दिनुहोला, नभएदेखि म पुरुषलाई सबै महिला बनाइदिन्छु। महिलालाई भन्न थाले म त थर्कमान, घरको एउटा छोरो, त्यही पनि आजबाट छोरी भयो भने। हत्तनपत्त खल्तीमा 20 रुपियाँ थियो, 20 रुपियाँ मैले एक नम्बरमा निकालेर दिएँ, ल मसँग त भएको यति हो सरकार भनेर। अनि पछि त्यहाँ बसुन्जेल त्यो थाहा भएन, बाहिर आएपछि साथीले भन्यो किन झुकेको, यो त जादु केही पनि होइन, त्यसले केही गर्न सक्दैन, त्यो सब हावा हो भनेर भनेपछि वास्तविक ज्ञान भयो। अनि ला अब जादु देखुन्जेल त त्यस्तो ज्ञान आएको भएदेखि कसले निकालेर दिन्थ्यो सापट्टि गरेर हिँड्दा 20 रुपियाँ। त्यसैले संसारमा तिनै मनुष्य ठगिन्छन् जोसँग ज्ञान हुँदैन। ज्ञान नभएको विवेक भएको मान्छे आफूलाई जति बाटो ठाने पनि चलाक ठाने पनि पाइला पाइलामा बेचिन्छ, पाइला पाइलामा ठगिन्छ। र त्यो महान काहीँ पनि नठगिने ज्ञान, काहीँ पनि नभुल्लिने ज्ञान, कसैलाई पनि नभुल्याउने ज्ञान यो भगवानका कथाले दिन्छन्। त्यस्तो विवेक भगवानका चरित्रले दिन्छन्। गोपीहरूले यसरी भगवानतिर चित्त लगाउनु भएको थियो, रोक्न सक्नु भएन। कुनै पनि पतिहरूले भगवानभन्दा पहिले नै उहाँहरू पुग्नुभयो। किनभने भगवानको भावनाले यसरी युक्त हुनुभएको थियो। संसारको मनुष्यलाई चक्लेट छोड बाबु, सानो बच्चालाई चक्लेट छोड बाबु भन्नुपर्छ, उसले छोड्दैन चक्लेट। चक्लेट जति छोड भने पनि उसले छोड्दैन। उसलाई ल्याएर डेरी मिल्क ल्याएर हातमा थमाइदिनु, उसले चक्लेट फ्यालेन्छ अरे भने अनि मेरो जिम्मा। डेरी मिल्क ल्याएर हातमा राख्यो भने उसले चक्लेट फालिदिन्छ। ठिक त्यसै गरी संसार भनेको चक्लेट हो, भगवानको थोपाथोपी हो। भगवानको सुख भनेको डेरी मिल्क भन्दा पनि महान सुख हुन् जो वर्णन गर्न सकिँदैन। त्यो सुखलाई मनुष्यले चाखो एकचोटि भने यो चक्लेट खासै मिठो छैन, डेरी मिल्क नपाउन्जेल मिठो लाग्छ। एकचोटि डेरी मिल्कको स्वाद पाएपछि मनुष्यको मन डेरी मिल्कतिरै बारम्बार गइरहन्छ। त्यस्तै छ भगवानको भक्ति। गोपीहरूले भगवानको त्यो स्वाद चाख्नु भएको हुनाले भगवानलाई छोड्न सक्नु भएन। किनभने